दर्शक महानुभावहरू, हामी सिधापत्र अनलाइन टेलिभिजनको निर्वाचन विशेषमै रहेका छौँ। यति बेला हामी स्थलगत रिपोर्टिङको लागि लमही नगरपालिका वडा नम्बर 8 उच्चानिम्बुमा रहेका छौँ। उच्चानिम्बुमा हामी आउँदै गर्दा यति बेला नेकपा एमालेको तर्फबाट दाङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दिनुभएका लुम्बिनी प्रदेशका पूर्व माननीय सांसद पूर्व माननीय समेत रहनुभएका र आज यति बेला उहाँसँग प्रत्यक्ष भेटघाट भएको छ। हामी उहाँसँग थोरै केही घर दैलो गर्दै गर्दा के छ अवस्था यो बुझ्नुको लागि हामी उहाँलाई निम्ताउन अर्थात् उहाँसँग संवाद गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रेवतीरमण शर्मा घिमिरेज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ यति बेला घर दैलोमा हिँडिरहनु भएको छ, प्रत्येक मतदाताहरूको माझ पुगिरहनु भएको छ। मतदाताहरूबाट के छ, यहाँप्रति कस्तो प्रतिक्रियाहरू पाउनु भएको छ, के छ उहाँहरूको भनाइ? ठ्याक्कै बताइदिनुहोस् दर्शक।
अब आम निर्वाचनमा मतदाताहरूको बिचमा जाने राजनीतिक पार्टीहरूको कर्तव्य हो। अब जनतासँग वस्तुस्थितिको बारेमा स्पष्ट पार्ने र परिवर्तित सन्दर्भमा हाम्रो जिम्मेवारी के हो, देश र जनताको निम्ति पार्टीले कस्तो किसिमको कार्यक्रम ल्याएको छ र यही विषयमा कुराकानी छलफल गर्ने हामी घर दैलो कार्यक्रममा जनभेटघाट कार्यक्रममा हामी त्यही गर्छौँ। र त्यसमा अहिले हाम्रो विषयवस्तु खास के छ भने पहिले त अब लोकतन्त्रको रक्षा गर्नुपर्ने छ। अनि मुलुकको सार्वभौमिकता, भू अखण्डता को रक्षा गर्ने कुरा छ। अर्को कुरा मुलुकमा सुशासन र सामाजिक न्याय हुनुपर्ने छ। अर्को कुरो विकास निर्माण सम्बन्धमा यो सन्तुलित आर्थिक विकास सन्तुलित हुनु पर्यो अथवा वितरण विकास निर्माण हरेक ठाउँमा आधारभूत आवश्यकता पुरा गरेर अनि चाहिँ नि मुलुक समृद्ध पार्दै अगाडि बढ्ने। आधारभूत आवश्यकता भनेको अहिले पनि कतिपय ठाउँहरूमा आधारभूत आवश्यकता पुरा गर्न सकिने अवस्था छैन। अब जनताहरू वास्तवमा एउटा चाहिँ अहिलेको सामाजिक स्ट्यान्डर्ड मेन्टेन गर्न सकिरहेको छैन। अब भौतिक पूर्वाधारहरू पनि सहर बजारहरूमा केन्द्रित छ, गाउँ बस्तीहरूमा खोला टोला नाका जस्ता बस्तीहरू अहिले पनि पौराणिक कथा जस्ता छन्। त्यसो भए हुनाले यो विकासलाई सन्तुलित गर्नुपर्छ। अब चाहिँ नि जहाँ जनघनत्व बढी छ अथवा सहरी क्षेत्रहरू कहीँ अवस्था कहीँ युरोपियन स्ट्यान्डर्ड छ, कहीँ मान्छेहरू अहिले पनि जङ्गली अवस्थामा एक किसिमले पशुवत अवस्थामा अब प्रकृति बाहेक अर्को हेर्ने देख्ने चिज छैन।
होइन, सङ्घीय सांसद भनेको त एउटा नीति निर्माण गर्ने हो होइन, त्यहाँ चाहिँ कानुनहरू बनाउनु लगायतका थुप्रैहरू कामहरू हुन्छ। तर यद्यपि पछिल्लो समयमा के छ भनेपछि अब सङ्घीय सांसदको लागि उम्मेदवारी दिनुभएका उम्मेदवारहरूले हामी यो विकास गर्छौँ त्यो गर्छौँ भनेर विभिन्न किसिमका चाहिँ आफ्नो एजेन्डाहरू चाहिँ नागरिकका लिएर गएको हामी देख्छौँ होइन। यो लिएर गइरहेको अवस्था पनि हो विगतदेखि। र अहिले ठ्याक्कै अब यहाँले त्यस किसिमका कुनै एजेन्डाहरू, केही प्रमुख एजेन्डाहरू लिएर जानुभएको छ नागरिकमा ठ्याक्कै?
यस्तो छ, जनतासँग जनताले त्यहाँको स्थानीयले आवश्यकताको रूपमा बताएको कुराहरू, समस्याहरू, त्यसलाई सम्बोधन गर्ने कुरा त्यो स्वाभाविक छ, त्यो एउटा कुरा भइहाल्यो। तर हामीले आफै जान्नुपर्ने कुरो यस्तो ठाउँमा के गर्नुपर्छ भन्ने पनि त हाम्रो त्यति त हुनु पर्यो नि। नेतृत्व गरेपछि, जनप्रतिनिधि बन्नलाई उम्मेदवार भएपछि, राजनीतिक दलको नेता भएपछि त्यो त अरू त सामान्य कुरा हो।
त्यो
अरू सामान्य यहाँको एजेन्डा के छ?
मेरो एजेन्डा अघि भने त
प्रमुख एजेन्डाहरू अहिले त अघि नै भन्नुभयो त्यो सबभन्दा त अब यो लोकतन्त्रको रक्षा गर्नुपर्ने छ लगायत अब विकास निर्माणको कुराहरू गरौँ न। दाङ क्षेत्र नम्बर 1 मा हरेक कुराहरू भनौँ न, अहिले चाहिँ विभिन्न किसिमका लिएर जाँदै गर्दाखेरि यहाँको पनि त केही होला के अब शिक्षा, स्वास्थ्य, बाटोघाटोदेखि लिएर पुल पुलिस लगायतका थुप्रै कुराहरू होइन, संक्षिप्त केही अहिले हामी
विकास निर्माणका कुराहरूमा भने यिनी अब यिनी त आधारभूत आवश्यकता भइहाल्यो। त्यो आधारभूत आवश्यकता के कुरा गर्नु त?
त्यसो भए अहिले देश सङ्कटमा पनि छ भन्न चाहन्छु।
देश सङ्कटमा छ नि त। एउटा समानुपातिक ऊ छैन, उत्पादन गर्ने कुनै किसिमको नयाँ ऊ चाहिँ छैन होइन। भएका चिजहरू पनि चाहिँ मर्मत समार गर्ने चिजहरू छैन। यस्ता चिजहरूलाई त मेन्टेन गरिरहनु पर्ने नियमित काम पनि त हो नि सरकारको, त्यो चिज गर्ने। अब अरू कुरा के त भन्दाखेरि समस्या समाधानको निम्ति लाग्ने। अब नयाँ जेनेरेसनहरूलाई नयाँ ढङ्गले चाहिँ नि शिक्षित प्रशिक्षितहरू गर्दै लैजाने। सुखी नेपाली समृद्ध नेपाल भन्ने त हाम्रो मूल नारा छँदैछ नि। यो त आम भइसकेको छ नि, सबैले बुझेको कुरा छ नि। एमाले भनेको जनता सुखी, सुखी नेपाली, अब समृद्ध नेपाल बनाउने पार्टी हो भनेर त सबैले बुझेको छ नि। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता यताउता सुकुम्बासीका समस्या समाधान गर्ने, पूर्जा वितरण गर्ने। अब त्यसको निम्ति अब किसानहरूलाई चाहिँ नि आधुनिक व्यावसायिक खेती गराउने, अब शिक्षाको गुणस्तर व्यावसायिक बनाउने, स्वास्थ्य उपचार आधारभूत स्वास्थ्य उपचार राज्यले चाहिँ नि सर्वसुलभ गराउने। अब यी कुरा त आम कुरा भइसक्यो नि।
यहाँ निर्वाचित भएपछि यहाँले पहल गर्नुहुन्छ यस विषयमा होइन?
पहल गर्ने हुनुपर्छ त्यो सरकारसँग चाहिँ नि। अब आफू सरकारमा गएपछि त्यो कार्यान्वयन गर्ने, आफू सरकारमा नभएर प्रतिपक्षी भएपछि सरकारका टुप्पी पक्रेर त्यो काम गराउने, त्यही त हो नि।
अन्य उम्मेदवारको भन्दा यहाँको एजेन्डा फरक छ के के?
होइन, मेरो कुरा त सबैलाई थाहा छ नि, मेरो कुरो त सबैलाई थाहा छ। म पार्टी पदमा रहे पनि नरहे पनि पार्टीको जिम्मेवारीमा छु। आफ्नो पार्टीको काम गर्दाखेरि जनताका सवालहरू उठाउँछु। अब त्यो त मेरो त पहिचानै त्यही त हो। त्यही भएर त मलाई सजिलो छ नि। रेवती उठिया छ भन्ने सबैलाई थाहा छ। अनलाइनले तपाईँहरूका बुझ्नुहुने मिडियाले धनाधन भनिरहेछन्। अब त्यो कानमा पनि याद छ, आफै त्यो आफ्नो फेसबुक हेऱ्यो भने त्यो सैकडौँजनाले सधैँ हालिरहेछन्। अब यो त आम कुरो छ नि, त्यसमा मैले थप के भन्नु पऱ्यो?
जनताले त अहिले प्रत्यक्ष विकास खोजिरहेको छ होइन, विकास चाहिएको छ भनेर भन्छ होइन। अहिले हाम्रो यो दाङ क्षेत्र नम्बर 1 एउटा भौगोलिक बनोटमा पनि धेरै दुर्गमहरू पनि छ, बस्तीहरू पनि छन् होइन यहाँको क्षेत्रभित्र। अब त्यसका निम्ति पनि अब मतदाताहरूको धेरै आशाहरू हुनसक्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस्तो हो, ठगी म सुन्नु न, म प्रदेश सभाको सांसद भएर मैले के के काम गरेँ तपाईँहरूको अगाडि छैन र? सहर बजारमा ट्रमा सेन्टर नाकामा लगेर राखेको छ र छैन? नाकामा बाटो, जनता आवासका घरहरू, 20-30 लाखका सिँचाइका योजना, पक्की नहरहरू होइन गरिरहेको छैन? अनि चाहिँ स्मार्ट कृषि गाउँ भनेर फलफुल खेती, बाख्रा पालन, बाटोघाटो त्यसबाट त्यो उत्पादन निकासी गर्ने होइन, बाहिर निकाल्ने, हाइवेमा ल्याउने, यो काम मैले गरेर देख्नु भएको छैन? हो, त्यही कुरो म सबैतिर गर्छु भन्ने चाहन्छु।
निर्वाचित भयो यसलाई प्रभावकारी ढङ्गले अझै प्रभावकारी ढङ्गले चाहिँ यसलाई विकास गरेर अगाडि बढ्नु
अनि सहर बजारमा व्यवस्थित, सुव्यवस्थित सहर, एकदम सरसफाइ, निट एन्ड क्लिन, अनि सुविधाहरू सबै कुरो चाहिँ नि सबै व्यवस्थित, फोहोर व्यवस्थित, फोहोर गर्ने मान्छेहरूले पनि त्यो सफा गर्ने कुरा पनि व्यवस्थित, एकै ठाउँमा ठिक समयमा त्यो सब फोहोर बाहिर जाओस्, त्यस्तो किसिमको सबै व्यवसायमा सबैले आय आर्जन गर्ने, आफ्नो जीवन सुखमय भएर सुखी,
त्यो भन्न चाहन्छु।
गाउँ पनि सुन्दर, मस्ती होइन।
दाङ क्षेत्र नम्बर 1 का जति पनि मतदाताहरू हुनुहुन्छ नि, आम गाउँदेखि सहर, सहरदेखि गाउँका सम्पूर्ण जति पनि मतदाताहरू हुनुहुन्छ यहाँको चाहिँ, यहाँका निम्ति यहाँलाई मतदानको लागि के भन्न चाहनुहुन्छ?
अब उम्मेदवारहरूमध्ये राम्रो उम्मेदवार छान्नुहोस्, राम्रो उम्मेदवार, सक्षम उम्मेदवार छान्नुहोस्। यहाँ त के भन्छन्, सबै नेता उस्तै हुन्, एउटै हुन्, कोहीले गर्नेवाला छैन। यस्तो निराशा खेती गरेर मान्छेले आँखा चिम गरेर भोट हालोस्, आँखा चिम गरेर गरेको काम ठिक हुन्छ?
त्यो आँखा चिम गरेर गरोस् भन्ने सोच। अब सबै उस्तै हुन् भन्यो भने त किन हेर्नु पर्यो त भन्नुहोस् त? हेरेर गर्नुहोस्, छानेर गर्नुहोस्, राम्रोलाई गर्नुहोस्, इमान्दारलाई गर्नुहोस्। इमान्दार नेता छाने भयो, नेता इमान्दार हुन्छन्, काम गर्छन्। अब नेतै बेइमान फटाएको एकै हो भने सबै पार्टी एकै हुन् मान्ने, सबै नेता उस्तै हुन् मान्ने, अनि को इमान्दार भन्छ? उस्तै भए पनि होइन नि, होइन, खराब भयो भने होइन नि। यस्तो पदार्थ छ नि, यो त गलत समाजलाई पछि ढकेल्ने कुरा हो।
हस्, अमूल्य समय दिनुभयो यहाँलाई धेरै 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 धन्यवाद छ अनि जितको पनि अग्रिम शुभकामना यहाँलाई।
धन्यवाद, धन्यवाद।
हस्, thank you.